श्याङजा जिल्ला गण्डकी प्रदेशमा पर्ने एक पहाडी जिल्ला हो। यस जिल्लामा 5वटा नगरपालिका र 6वटा गाउँपालिका गरी कुल 11वटा स्थानीय तहहरू रहेका छन्। यिनै स्थानीय तहहरूमध्ये चापाकोट नगरपालिका स्याङ्जा जिल्लाको दक्षिण पूर्वी भागमा पर्ने एक ऐतिहासिक, धार्मिक, सांस्कृतिक, कृषि र पर्यटकीय क्षेत्र रहेको राम्रो सम्भावना भएको नगरपालिका हो। यो नगरपालिकाको अधिकांश भूभाग उपत्यका र टार रहेको छ। विक्रमसम्म 2071 वैशाख 25मा तात्कालिक चापाकोट, वाकोट र रत्नकोट गाउँ विकास समितिहरूलाई मिलाएर पहिलो पटक चापाकोट नगरपालिका बनाइएको हो। 2073 साल फागुनमा साविकका चापाकोट नगरपालिका, सेखाम, साखर गाउँ विकास समिति, मल्याङकोट गाउँ विकास समितिको 8वटा ओडा र पक्वादी गाउँ विकास समितिको 8 नम्बर ओडालाई समायोजन गरी बृहत चापाकोट नगरपालिका बनाइएको थियो। यस नगरपालिकामा 10वटा ओडाहरू रहेका छन्। यो नगरपालिकाका अधिकांश भूभागहरू ग्रामीण अवस्थामै रहेका छन्। नगरपालिकाको केन्द्र साबिक चापाकोट नगरपालिकाको केन्द्र रहेको 9 नम्बर ओडाको सुन्तली टारमा रहेको छ। यस नगरपालिकाको कुल क्षेत्रफल 120.59 वर्ग किलोमिटर रहेको छ। कुल जनसङ्ख्या 27,000 रहेको अनुमान छ। यस नगरपालिकाको पूर्वमा तनहुँ जिल्लाको घिरिङ गाउँपालिका, पश्चिममा गल्याङ नगरपालिका, उत्तरमा वालिङ नगरपालिका र बिरुवा गाउँपालिका र दक्षिणमा पाल्पा जिल्लाको सीमा कालीगण्डकी र रामपुर नगरपालिका पर्दछन्। यो नगरपालिका पूर्वबाट पश्चिमतिर फैलिएको छ। यस नगरपालिकाका वडा नम्बर 3, 4, 5, 6, 7 उत्तरमा र वडा नम्बर 1, 2, 8, 9 र 10 दक्षिणमा रहेका छन्। समुद्र सतहदेखि 465 मिटरसम्म उचाइमा रहेको चापाकोट नगरपालिकामा धार्मिक, पर्यटन र कृषि उत्पादनको राम्रो सम्भावना रहेको छ। यो नगरपालिका स्याङ्जा जिल्लाको प्रमुख धार्मिक पर्यटकीय स्थल र कृषि उत्पादनको केन्द्रको रूपमा परिचित छ। चापाकोट नगरपालिका धार्मिक पर्यटकको आकर्षक गन्तव्य र रमणीय स्थलका लागि स्याङ्जा जिल्लामै प्रख्यात छ। यस नगरपालिकाको उत्तरमा ज्याग्दी खोला र दक्षिणमा विश्वको एकमात्रै शालिग्राम पाइने कालीगण्डकी नदी बग्दछन्। यी दुई नदीले बनाएको उर्वर मलिलो फाँट र टारहरूमा प्रशस्त खाद्यान्न उत्पादन हुँदै आएको छ। यस नगरपालिका सबै ओडाहरूमा स्वास्थ्य चौकीको व्यवस्था भइसकेको छ। 9 नम्बर ओडाको चापाकोट सुन्तली टारमा चापाकोट अस्पताल रहेको छ। यसैगरी गण्डकी ग्रामीण सामुदायिक अस्पताल पनि रहेको छ। नगरपालिकामा रहेको कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रको सम्भाव्यता रहेको प्रश्न पार्दै नगर प्रमुख देवबहादुर खाँड भन्नुहुन्छ,
यो भर्जिन नगरपालिका पनि हो। यो चापाकोट नगरपालिका भए तापनि यो त ग्रामीण क्षेत्रको नगरपालिका हो हैन। यो नगरपालिकाभित्र चाहिँ थुप्रै हाम्रो चाहिँ विकास निर्माणको कामहरू गर्नुपर्ने आवश्यक छ। जुन कुरा तपाईँले जुन सोध्नु भएको छ यो पर्यटकीय क्षेत्रको विषयमा यहाँ प्रशस्तै मात्रामा चाहिँ पर्यटकीय ठाउँहरू छ। जस्तो हाम्रो चाहिँ किलारी घाट भयो, रामघाट भयो, अनि खोरिया घाट भयो, मणि मुकुन्देश्वर भयो, यस्तै गरी आँधीघाट भयो, यस्तै गरी हाम्रो चाहिँ शीतल तार छ, यस्तै गरी हाम्रो 10 नम्बर वार्डमा चाहिँ एउटा भ्यू टावरको अलि भर्खरै चाहिँ स्थापना भएको छ। यस्तै गरी हाम्रो चाहिँ 5 नम्बर वार्डमा चाहिँ रामडाँडा भन्ने ठाउँ छ। यो विभिन्न चाहिँ यो पर्यटकीय स्थलहरू छ। तर यसलाई चाहिँ जसरी चाहिँ एउटा राज्यले चाहिँ त्यो पर्यटकीय क्षेत्र बनाउनु पर्ने हो, त्यहाँ बाटोको समस्याहरू छ, खानेपानीको समस्या छ होइन। त्यहाँ चाहिँ विभिन्न किसिमको चाहिँ त्यहाँभित्र चाहिँ अब वाल कम्पाउन्डिङहरू जस्ताहरू छन्, त्यो धेरै समस्याहरू छ। त्यसलाई चाहिँ अब हामीले चाहिँ व्यवस्थित गरेर चाहिँ अगाडि बढाउँदै चाहिँ जाने क्रममा छौँ। यसको लागि चाहिँ हामीले योजनाहरू पनि हामीले चाहिँ सङ्घीय सरकारसँग, प्रदेश सरकारसँग हामीले योजनाहरू माग गरेका छौँ। नगरपालिका घोषणा भइसकेपछि त्यहाँको जनताले चाहिँ पाउने आधारभूत सेवा सुविधा चाहिँ नगरपालिकाबाट चाहिँ उनीहरूले पाउन सकेको छैन। जस्तो हाम्रो चाहिँ शिक्षा क्षेत्रमा एउटा चाहिँ राम्रो क्याम्पस यहाँ छैन, स्वास्थ्य क्षेत्रमा चाहिँ राम्रो हस्पिटल छैन। जस्तो हात खुट्टाहरू भाँच्यो भने अथवा एपेन्डिक्सहरू कुनै पेटको बिमारी भयो भने अथवा चाहिँ गर्भवती महिलाले चाहिँ बच्चा पाउन सकेन भने त्यस्तो त्यस्तो कुराबाट चाहिँ हामी चाहिँ वञ्चित छौँ। र यसलाई चाहिँ हामीले चाहिँ प्रदेश र सङ्घको सरकारसँग चाहिँ हामीले चाहिँ माग गरिराखेका छौँ।
यहाँको वडा नम्बर 6, 7, 8, 9 र 10 मा उर्वर कृषियोग्य भूमि रहेको छ। यहाँ धान, गहुँ, मकै, आलु, बन्दा, काउली र विभिन्न तरकारी खेती, र केरा, आँप, सुन्तला आदि फलफूल उत्पादन हुँदै आएको पाइन्छ। चापाकोट नगरपालिका बनेसँगै यहाँको जनसङ्ख्या बढ्न थालेको छ। यस नगरपालिकामा सडक, शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युतीकरण, सिँचाइ जस्ता सबै आधारभूत भौतिक पूर्वाधारको विकास भइसकेको छ। गाउँ गाउँ र टोल टोलमा कच्ची सडक बनिसकेका छन्। यी सडकलाई ग्राभेल सडक, ढलान सडक, कालोपत्रे सडकमा स्तर उन्नति गर्नुपर्ने देखिन्छ। ओडाबाट नगरपालिका सदरमुकाम जोड्ने कच्ची सडक, ग्राभेल सडकमध्ये चालु आर्थिक वर्षमा 9 किलोमिटर सडक कालोपत्रे बनाइएको छ। आगामी आर्थिक वर्षमा 11 किलोमिटर कालोपत्रे सडक बनाउन योजना निर्माण भएको छ। यसरी यो नगरपालिकामा सबै ओडाहरूमा आधारभूत भौतिक पूर्वाधारका सुविधाहरू पुर्याउन प्रयास र पहल भइरहेको पाइन्छ। कच्ची सडकको स्तर उन्नति गरी ग्राभेल सडक, ग्राभेल सडकलाई स्तर उन्नति गरी कालोपत्रे सडक बनाउने, पिच सडकमा पक्की नाला निर्माण गरी सडकको स्तर उन्नति गर्ने काम धमाधम भइरहेको छ। साथै पुल पुलेसा र कलभर्ट हाल्ने काम पनि भइरहेका छन्। पहाडी भूभाग भएकाले विकासका पूर्वाधार निर्माण गर्न बढी बजेट र समय लाग्ने पनि गरेको छ। यस नगरपालिकाले सडक, शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी, सिँचाइ जस्ता क्षेत्रहरूलाई उच्च प्राथमिकता दिएर विकास र निर्माणका योजना अगाडि बढाउँदै आएको नगर प्रमुख देवबहादुर खाँड बताउनुहुन्छ।
चापाकोट नगरपालिकामा चाहिँ मेन समस्या भनेको बाटोको समस्या छ। बाटो जस्तो चाहिँ वडादेखि चाहिँ नगरपालिकासम्म आउने बाटो चाहिँ यो बर्खाको टाइममा चाहिँ ठ्याक्कै चाहिँ गाडी त चल्दै चल्दैन, मान्छे पनि चाहिँ उस्तै पऱ्यो चाहिँ तपाईँको चाहिँ पहिरोबाट चाहिँ खसेर चाहिँ लड्ने सम्भावना छ। बाटोको एकदमै समस्या छ। त्यसलाई कसरी हुन्छ मेरो आफ्नो कार्यकालमा चाहिँ वडादेखि चाहिँ नगरपालिकासम्म चाहिँ बाटो पिच गर्ने प्रयासमा चाहिँ हामी छौँ। यो वर्ष पनि हामीले चाहिँ यो समपूरक योजनामा सङ्घको समपूरक योजना र चाहिँ प्रदेशको समपूरक योजनामा चाहिँ हामीले लगभग लगभग चाहिँ 9.5-10 किलोमिटर बाटो यो वर्ष पनि पिच गरेको छौँ। र आगामी वर्षमा यो अब आउने वर्षमा पनि हामीले चाहिँ त्यो सङ्घ र चाहिँ प्रदेशकै समपूरक योजनामा लगभग लगभग 10-11 किलोमिटर बाटो फेरि पनि पिच गर्दैछौँ।
यस नगरपालिकामा ब्राह्मण, क्षेत्री, जैसी, दशनामी, ठकुरी, नेवार, कुमाल, मगर, गुरुङ, सुनार, दमाई, कामी र सार्की आदि जात जातिहरू एक आपसमा मिलेर बसोबास गर्दै आएका छन्। 8 नम्बर ओडामा कुमाल जातिको बाहुल्यता रहेको छ। यहाँ नेपाली, अंग्रेजी, कुमाल लगायतका भाषा बोलिने गर्दछन्। यहाँका बासिन्दाहरूले हिन्दू, बौद्ध, क्रिश्चियन आदि धर्म मान्दै आएका छन्। यस नगरपालिकाले आदिवासी, जनजाति, महिला, दलित, ज्येष्ठ नागरिक, अपाङ्ग लक्षितको उत्थान, क्षमता अभिवृद्धि, आय आर्जन र सिपमूलक तालिम जस्ता क्षेत्रमा कार्यक्रम सञ्चालन गर्दै आएको नगर प्रमुख देवबहादुर खाँड बताउनुहुन्छ।
अनि यो तालिम चाहिँ हाम्रो चाहिँ नगरपालिकामा भइराखेको छ। योभन्दा अगाडिको वर्ष पनि तालिमहरू चाहिँ विभिन्न किसिमको तालिम हामी दिइराखेका छौँ। र अहिले पनि हामीले चाहिँ 3वटा वडामा 9 नम्बर र 8 नम्बर वडा र 3 नम्बर वडामा चाहिँ हामीले चाहिँ लघु उद्यम सिप विकास तालिम हामीले चाहिँ विभिन्न क्षेत्र जस्तो मौरी पालन गर्नेलाई मौरी पालन, भैँसी पालन गर्नेलाई भैँसी पालन, बाख्रा पालन गर्नेलाई बाख्रा पालन, होइन, अन्य किसिमको चाहिँ बेमौसमी तरकारी उत्पादन गर्न चाहिँ त्यो किसिमको तालिम दिँदै आइरहेको छौँ। र अस्ति भर्खर मात्रै हामीले चाहिँ 12,500 बाख्रालाई चाहिँ हामीले निःशुल्क PPR चाहिँ भ्याक्सिन पनि हामीले चाहिँ दिँदै आइरहेको छौँ। र अहिले बिचबिचमा चाहिँ हामीले चाहिँ कृषि औजारहरू, कृषि सामग्रीहरू पनि हामीले चाहिँ 50% अनुदानमा चाहिँ हामी दिइराखेको छौँ। जस्तो चाहिँ तपाईँको धानको बिउ नै चाहिँ चापाकोट नगरपालिका पुरै भित्र 10 वडाभित्र हामीले चाहिँ 50% अनुदानमा चाहिँ धानको बिउ बाँडेको छौँ। त्यसै चाहिँ मकै छोडाउने मेसिनहरू भयो, अनि आएर हामीले यो टनलहरू भयो, 50% अनुदानमा चाहिँ हामी चाहिँ दिइरहेको छौँ।
यस नगरपालिकाले आदिवासी जनजाति, महिला, दलित, अपाङ्ग र ज्येष्ठ नागरिकका लागि सामाजिक विकासका विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको नगरपालिकाकी उपप्रमुख ईशा राणा बताउनुहुन्छ।
दलित महिलाहरू पनि हुनुहुन्छ, आर्थिक स्थिति कमजोर हुनुभएका साथीहरू पनि हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ हामीले अब कृषिको तालिम दिएका छौँ र अलिकति सिपमूलक तालिममा हामीले सिलाइ कटिङदेखि लिएर विभिन्न किसिमका तालिमहरू चाहिँ दिएका छौँ।
यस नगरपालिकाले विकास र निर्माणका काममा गुणस्तरीयता कायम गर्न उपनगर प्रमुखको संयोजकत्वमा रहेको र वडा स्तरीय अनुगमन समितिलाई सक्रिय तुल्याउने र निर्माण कार्य हुँदाको बखत नै गुणस्तरीय काम गराउँदै आएको उपप्रमुख ईशा राणा बताउनुहुन्छ।
अनुगमन समितिले चाहिँ अनुगमन गरेर मात्रै भुक्तानी दिने भनेर अघि अस्ति मात्रै हामीले चाहिँ लगभग 2 हप्ता अगाडि हामीले प्रत्येक वडामा अनुगमन समितिले अनुगमन नगरेसम्म चाहिँ भुक्तानीको सिफारिस नदिनु होला भनेर चाहिँ हामीले भनेका थियौँ। र त्यस पश्चात हामी जान सकेका ठाउँमा भ्याएको समयले भ्याएसम्म चाहिँ हामी सबै ठाउँमा पुगेका छौँ र हामीले हेर्न नभ्याएको ठाउँमा चाहिँ हामीले वडाको अनुगमन समितिलाई पठाएर वडाको अनुगमन समितिले अनुगमन गरेर त्यहाँको सम्बन्धित प्राविधिकले चाहिँ मूल्याङ्कन उठाइसकेपछि मात्रै हामीले भुक्तानी दिने भनेर त्यही अनुसारको काम गरिराखेका छौँ।
यस नगरपालिकाले नगरवासीलाई छिटो छरितो, पारदर्शी र चुस्त प्रशासनिक सेवा दिँदै आएको छ। यस पालिकाले पूर्वाधार निर्माण, कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य र खानेपानीका क्षेत्रमा जोड दिँदै आएको स्याङ्जा क्षेत्र नम्बर 2 ख का नेकपा एकीकृत समाजवादीका प्रदेश सदस्य भरत पङ्गेनी बताउनुहुन्छ।
गण्डकी प्रदेशकै एउटा मुटु भनेर चिनिन्छ चापाकोट फाँटलाई। यो फाँटमा यो नजिकैको काली गण्डकीबाट बोरिङ गरेर पानी माथि पम्पिङबाट फालिदिने हो भने पनि हाम्रो स्याङ्जा जिल्लालाई एउटा यो पालिकाले पाल्न सक्छ। हाम्रो यहाँ फलफुल, धान, मकै, गहुँ अति बढी हुन्छ। अहिले यही गत साल हाम्रै मेयरबाट ल आलुलाई ट्राई गरौँ न त भनेर हामीले यहाँ 1-1.5 लाख रुपियाँको आलुको बिउ कृषकहरूलाई बाँड्दैको भरमा पनि अहिले स्याङ्जामा पर्याप्त मात्रामा हामी आलु दिन सफल भएका छौँ। र हामीले यो क्षेत्रमा एउटा कोल्ड स्टोरको लागि धेरै वर्ष धाइसकियो, त्यो पनि पाइएको छैन। अब आउने दिनमा हामी समग्र रूपमा चापाकोटलाई राम्रो कृषिबाट लानको निम्ति हामी एकदमै लागेका छौँ, लाग्छौँ। गण्डकी प्रदेशमा पनि अहिले हामीले धेरै कार्यक्रमहरू दिएका छौँ।
यस नगरपालिकाको विकास र निर्माणमा धेरै समस्याहरू रहेका छन्। ती समस्याहरूको समाधान गर्न नेकपा एकीकृत समाजवादीका प्रदेश सदस्य पङ्गेनीले पनि पहल गर्दै आउनुभएको बताउनुभयो।
धानको बिउ उपलब्ध गराएको छ 50% अनुदानमा। यहाँ चाहिँ नि हाम्रो सामा, मनसुली, सावित्री राम्रो खालका धानहरू चाहिँ नि फल्छ। त्यस कारणबाट ती बिउहरू अहिले चाहिँ उपलब्ध गराएर अनुदानमा 50% अनुदानमा धानको बिउ पर्याप्त मात्रामा बाँडिएको छ। अब हेरौँ त्यसको उत्पादन के कस्तो आउँछ। र यहाँको युवा शक्तिलाई विदेशीबाट रोक्नको निम्ति राज्यले केही गरिदिनु पर्दैन। काली गण्डकीबाट पानीलाई पम्पिङ गरेर यो चापाको टार, यो चाहिँ हाम्रो कमी टार, यो गण्डकी बेसीका यी टारहरू सिन्चित गर्छ भने युवाहरूले यहीँ अरबमा गएर खेती गर्नुभएको छ, अरबमै गएर फर्ममा काम गर्नुभएको छ, कोरियामा गएर फर्ममा काम गर्नुभएको छ। हरेक गरेका सिपमूलक भाइ बहिनीहरू यहाँ हुनुहुन्छ। उहाँहरूले यस्तो भइदेखि हामी यही काम गर्थ्यौँ, यही उत्पादन गर्थ्यौँ, यहाँको जनशक्ति हामी यहीँ तलब दिन्थ्यौँ, हामी त धेरै कजियो भनेर गुनासो गर्नुहुन्छ।
यस नगरपालिकाले सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर वृद्धि गर्न नगरपालिकाले विद्यालय भवन निर्माण, विद्यालय कम्पाउन्ड वाल निर्माण, शौचालय निर्माण, खानेपानीको व्यवस्था, शिक्षक दरबन्दीको व्यवस्था, फर्निचर र शैक्षिक सामग्रीहरूको व्यवस्था जस्ता काम गर्दै आएको छ। विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्न नगरपालिकाले सहयोग गर्दै आएको छ। सबै ओडामा स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकी र आधारभूत स्वास्थ्य सेवा केन्द्रको व्यवस्था गरिएको छ। चापाकोटमा नगर अस्पताल बनेको छ।
814 जना जति हुनुहुन्छ होला। उहाँहरूको सक्रियतामा हामीले औषधि खरिद गर्ने, उपकरण खरिद गर्ने र अन्य खालका साधन स्रोतहरू खरिद गरेर हस्पिटल सञ्चालन गर्न लाग्यौँ। नगरपालिका खुलेर, आत्मा खोलेर सहयोग गर्ने पक्षमा रह्यो भने हामी चाहिँ यो हाम्रो मात्रै हो भनेर समाएर बस्ने अवस्था हाम्रो होइन। जनताले पाउने सुविधा हो। त्यो सुविधा प्राप्त गर्नको निमित्त के उपायले हुन्छ, कसरी हुन्छ, बुद्धिजीवी समाजसेवीहरूले अग्रगामी भूमिका निर्वाह गरिदिएदेखि ठिक हुन्थ्यो भन्ने जस्तो लागिरहेको स्थिति हो।
सबै ओडाहरूमा कालोपत्रे सडक, ग्राभेल सडक, नाला निर्माण गर्न बजेट विनियोजन गरेको छ। एक घर एक धारा वितरण गर्न विभिन्न ठाउँमा खानेपानी ट्याङ्की निर्माण गरी स्वच्छ र सफा खानेपानी वितरण गरिएको छ।
प्रत्येक टोल टोलमा चाहिँ प्रत्येक वडा वडामा चाहिँ एक घर एक धाराको चाहिँ नीति कार्यक्रम लिएर आएको छौँ। लगभग लगभग अब चाहिँ 70% चाहिँ लगभग लगभग चाहिँ सम्पन्न भइसकेको छ। अब 30% चाहिँ अब सम्पन्न हुन बाँकीमा छ।
विकास निर्माणका काम गर्न यस नगरपालिकामा सार्वजनिक जग्गाको कुनै कमी छैन। प्रशस्त सरकारी र सार्वजनिक जग्गा रहेको छ।
तर बजेट र आन्तरिक स्रोतको भने निकै अभाव रहेको देखिन्छ। उद्योग र व्यापार व्यवसायको कमी हुँदा नगरपालिकाको आन्तरिक आम्दानीको स्रोत ज्यादै न्यून छ। संघ र प्रदेशले दिने अनुदान रकम पनि निकै कम दिएका छन्। थोरै बजेटले सबै क्षेत्रमा विकासका काम गर्न कठिनाई भएको देखिन्छ। नगरपालिकाले स्थानीय 7वटा खोलाबाट विकास निर्माणका काममा गिटी, ढुङ्गा र बालुवा झिक्न ठेक्का लगाएको छ।
चापाकोट नगरपालिकामा 7वटा जति चाहिँ हामी टेन्डर आउट गरेको थियौँ, त्यो खोलासँग जोडेको थियो, खोलाको मात्र निकाल्न पाउने तर काली गण्डकीको चाहिँ गिटी बालुवा चाहिँ निकाल्न नपाउने भनेर चाहिँ त्यो चाहिँ रोकेका छौँ। काम भइरहेको जति पनि ठाउँ छ, भौतिक पूर्वाधारहरू जहाँ खडा भइरहेको छ, पुल अथवा कुनै बाटोहरू जुन चाहिँ बन्ने क्रममा भइरहेको छ, त्यसमा चाहिँ नगरपालिकाले त्यसको चाहिँ राजस्व लिएर चाहिँ सीमित मात्रामा चाहिँ कति मात्रामा चाहिएको त्यो चाहिँ गर्न दिनु भनेर हामीलाई चाहिँ परिपत्र आएको छ। त्यो चाहिँ एक दुई ठाउँमा त्यसो भएको होला। अनैतिक ढङ्गले चाहिँ जथाभावी चाहिँ त्यसरी चाहिँ हामी चाहिँ त्यो चाहिँ यो गिटी बालुवा चाहिँ निकाल्न दिएको छैनौँ।
आगामी 4 वर्षभित्र यस नगरपालिकालाई पर्यटन, शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी र सडक पूर्वाधारको निर्माण र मठ मन्दिरहरूको संरक्षण, मर्मत, सम्भार गरेर समृद्ध र नमुना नगरपालिका बनाउने लक्ष्य लिएको देखिन्छ। यस स्थानीय तहका जनप्रतिनिधिहरूले विगत निर्वाचनका क्रममा जनता समक्ष बाचा गरेका विकास निर्माण र सुशासनका प्रतिबद्धता पूरा गरेर छाड्ने लक्ष्य लिएको छ।
यहाँको बाटो, यहाँको खानेपानी, यहाँको बिजुली बत्तीदेखि लिएर, यहाँको स्वास्थ्यदेखि लिएर, यहाँको शिक्षादेखि लिएर, कृषिदेखि लिएर, पर्यटन क्षेत्रहरूदेखि लिएर धेरै कामहरू गर्नु बाँकी छ। यो चाहिँ एउटा व्यक्तिले मात्रै गरेर चाहिँ हुने सम्भावना छैन। सम्पूर्ण राजनीतिक पार्टीका साथीहरू, सम्पूर्ण समाजसेवीहरू, सम्पूर्ण बुद्धिजीवीहरू, विद्यार्थी भाइ बहिनीदेखि लिएर देश विदेशमा भएको सबै सबै मिलेर चाहिँ एउटा चाहिँ त्यो किसिमको भिजन, त्यो किसिमको कार्यक्रम बनाएर अगाडि बढ्यो भने हामी पक्कै पनि चापाकोट नगरपालिकालाई अबको 10 वर्षभित्रमा चापाकोट नगरवासीले जनताले रोजेको, जनताले खोजेको त्यस्तो किसिमको एउटा सेवा सुविधा नगरपालिका हामी बन्न सक्छौँ। त्यसको लागि म सम्पूर्ण चापाकोटवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो त्यो नभनिकन समग्र साझा चापाकोट विकासको लागि एकजुट भएर अगाडि बढ्न म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँको बागे डाँडामा 5 तले भ्यू टावर निर्माण गरिएको छ। यहाँ दैनिक 40 देखि 50 जना पर्यटक आउने गरेका छन्। यहाँबाट पाल्पाको रामपुर नगरपालिका, तनहुको घिरिङ, माछापुच्छ्रे, अन्नपूर्ण र धौलागिरी हिमाल लगायतका प्राकृतिक सुन्दर, रमणीय र मनमोहक दृश्यावलोकन गर्न सकिन्छ। चापाकोट नगरपालिकाको 5 नम्बर ओडाको सेखामको कान्छी मनोकामना मन्दिर, 8 नम्बर ओडाको श्रीकृष्ण मन्दिर, श्री निकुञ्ज राधाकृष्ण मन्दिर, मणिमुकुन्द सेन, किलादीघाट, रामघाट, खोरिया घाट, आँधीघाट, राधा दामोदर मन्दिर, साखरको रामजानकी मन्दिर, 9 नम्बर ओडाको गंगा शान्ति कुञ्ज मधुबन धाम, त्रिपुरेश्वरको शिव मन्दिर, शीतलटार जस्ता मठ मन्दिर, ऐतिहासिक, धार्मिक, पुरातात्विक स्थल, सार्वजनिक पोखरीहरूको संरक्षण सम्वर्धनमा नगरपालिकाले ठूलो आर्थिक सहयोग गर्दै आएको पाइन्छ। यस नगरपालिकाको न्यायिक समितिमा विवादित विषयहरूमा न्याय निरूपणका उजुरी पर्दै आएका छन्। न्यायिक समितिमा पेश भएका उजुरीहरूमा दुवै पक्षका कुरा सुनि दुवै पक्षलाई मिलाएर सहमति गरी अधिकांश विवादहरूमा सहमतिमा फैसला गर्ने गरेको नगर उपप्रमुख ईशा राणा बताउनुहुन्छ।
न्यायिक समितिमा त धेरै मुद्दाहरू परिराखेको छ। अहिलेसम्म चाहिँ हामीसँग उजुरी दर्ता भएको चाहिँ 42वटा छ र त्यसमा 35वटा चाहिँ दर्ता के अरे छलफल भइसकेर गइसकेको छ भने बाँकी केही मुद्दाहरू चाहिँ हाम्रो कार्यक्षेत्रभित्र नपरेर हामीले माथि पठाएका छौँ अदालततिर। कतिपय मुद्दाहरू चाहिँ उहाँहरू छलफल गर्नै नमानेर पनि अदालततिर गएको छ भने अलिकति चाहिँ थोरै मुद्दाहरू चाहिँ छलफल गर्न बाँकी छ।
नगरपालिकाले किसानलाई मल, उन्नत बिउ बिजन, कीटनाशक औषधि, स्प्रे गर्ने ट्याङ्की, मकै छोडाउने मेसिन, पशुपालन, बाख्रा पालन, बिउ बोका वितरण लगायतमा अनुदानमा वितरण गर्दै आएको छ।
पालिकाले यो स्प्रे 50% अनुदान, मकै छडाउने मेसिन र स्प्रे 50% अनुदान छ। अनि यो फ्लावर चाहिँ फ्रीमा छ पालिकाबाट। अनि यो मौरी सम्बन्धी मौरीको लागि फ्लावर हजुर रोप्ने, रोपेर अनि ठुलो भएपछि फुल्ने रहेछ। फुलेपछि अनि त्यसलाई अलिकति संरक्षण पनि गर्ने, मौरीको लागि राम्रो पनि हुने, देख्दा पनि राम्रो, मौरीको लागि पनि विशेष गरेर राम्रो। यो मैले हिजो पालिकाबाट लिएर आएको सर।
निर्वाचनको समयमा जनतासँग प्रतिबद्धता जनाएका कुराहरू आगामी 4 वर्षमा पूरा गर्ने उपप्रमुख ईशा राणा बताउनुहुन्छ।
निर्वाचनको बेलामा बोलेको कुराहरू चाहिँ हामीले एकै वर्षमा सबै कुराहरू त सकाउन सकिँदैन होइन। त्यसलाई चाहिँ हामीले बिस्तारै बिस्तारै रूपमा चाहिँ अगाडि बढाइराखेका छौँ। निर्वाचनमा बोलेका कुराहरू मात्रै नभएर हामीले नबोलेका कुराहरू जस्तै कतिपय कुराहरू चाहिँ जनताले हामीसँग अपेक्षा गरिराख्नु भएको हुन्छ होइन। त्यो कुराहरूलाई उहाँको इच्छा अनुसार, उहाँहरूले माग गरे अनुसार चाहिँ हामीले काम त्यही अनुसार गरिराखेका छौँ। योजना बाँडफाँड पनि त्यही अनुसार भइराखेको छ। विकास चाहिँ अलिकति द्रुत गतिमा अगाडि बढ्न सकिराखेको छैन, किनभने हामीलाई भूगोलले पनि त्यही अनुसार भूगोल अनुसार चाहिँ हामीले विकास गर्नुपर्ने हुन्छ। डाँडाकाँडा समथर भागमा चाहिँ विकास गर्नुमा धेरै फरक हुन्छ होइन। त्यो भएर चाहिँ हामीसँग बाटोघाटोको चाहिँ सबैभन्दा ठुलो समस्या चाहिँ हामीलाई त्यो छ होइन। हामीले प्रत्येक वडाबाट चाहिँ यो नगरको केन्द्रसम्म आउने मोटर बाटोहरू चाहिँ एकदमै बढी समस्या छ क्या। अलिकति पहाडी इलाकाबाट तल झर्नको लागि उहाँहरूलाई आउन जान समस्या, पालिकामा आउनको लागि त्यति नै सास्ती भोग्नु परेछ होइन। त्यो कारणले चाहिँ हामीले उहाँहरूलाई सबैभन्दा पहिला चाहिँ हामीले यो मोटर बाटोहरूलाई नै चाहिँ अलिकति स्तर उन्नति गरेर उहाँहरूलाई यो पालिकासम्म चाहिँ केन्द्रसम्म आउनको लागि चाहिँ एकदमै सुविधा चाहिँ बनाउनु पर्ने जरुरी छ।
यस नगरपालिकाका 10वटै वडाहरूमा सडक, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, खानेपानी, सिँचाई, सामाजिक विकासका क्षेत्रहरूमा प्राथमिकताका साथ विकासका कामहरू भइरहेका छन्। नगरपालिकामा उर्वर कृषियोग्य भूमि रहेको छ। ती कृषियोग्य भूमिमा व्यवस्थित सिँचाइ गर्न सके चापाकोट नगरपालिका स्याङ्जा जिल्लाकै अन्न भण्डारका रूपमा विकास गर्न सकिन्छ। यस पालिकामा धान, मकै, गहुँ, दालहन खेती, तरकारी खेती, फलफूल खेती, पशुपालन, दुग्ध उत्पादनको राम्रो सम्भावना रहेको देखिन्छ। यहाँका किसानहरूले खाद्यान्न र तरकारी उत्पादन गरी राम्रो आर्थिक लाभ लिँदै आएका छन्।
6 र 7 को तल्लो बेल्ट र 8, 9, 10 यो एकदमै चाहिँ कृषिको लागि चाहिँ एकदमै चाहिँ समथर भूभाग भएको ठाउँ हो। यसलाई चाहिँ सबभन्दा मेन कुरा चाहिँ अब कृषि उत्पादन गरेर चाहिँ घरमै चाहिँ परिवारले खाने भन्दा पनि जस्तो तपाईँको चाहिँ स्याङ्जाको चाहिँ तपाईँको चाहिँ 1 नम्बर क्षेत्रमा जहाँ जहाँ जौसी डाँडा, कल्याण डाँडा, रामखोला, इभन त्यो विभिन्न त्यो क्षेत्रमा त्यहाँ हेर्नुभयो भने तपाईँ चाहिँ लगभग लगभग चाहिँ म्याक्सिमम् कति कति मान्छेले त लगभग 50 लाख, 20 लाख, 30 लाख अथवा एउटा नर्मल घरको मान्छेले पनि 2 लाख रुपियाँ वर्षमा चाहिँ सुन्तला खेती गरेर चाहिँ उनीहरूले कमाएको छ। त्यस कारणले गर्दा हाम्रो यो चाहिँ चापाकोट यो तल्लो बेल्टको समथर भूभाग जुन छ त्यो तल्लो भेगमा चाहिँ एउटा लिची र चाहिँ आँपको चाहिँ एकदम प्रबल एकदम उत्पादन गर्ने चाहिँ त्यो ठाउँ भएको कारणले गर्दाखेरि यो वर्षदेखि हामीले चाहिँ यो लिची र आँप यो तल्लो बेल्टमा र माथिल्लो बेल्टमा चाहिँ लेक बेल्टमा चाहिँ हामीले चाहिँ यो अकबरी खुर्सानीहरू चाहिँ कागती त्यो रोपेर चाहिँ अब 2-3 वर्षभित्रमा चाहिँ यहाँको जनताहरू चाहिँ विदेश जानु नपर्ने, यहीँ बसेर चाहिँ वर्षमा चाहिँ 5-7 लाख रुपियाँ कमाउने, 10-20 लाख रुपियाँ कमाउने त्यो किसिमको चाहिँ एउटा व्यावसायिक ढङ्गले चाहिँ हामी चाहिँ त्यो कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छौँ।
यस नगरपालिकाले आगामी 4 वर्षको अवधिमा पर्यटन, शिक्षा, स्वास्थ्य, कृषि, सडक, खानेपानी, विद्युतीकरण, सडक बत्ती, सिँचाइ जस्ता क्षेत्रको राम्रो विकास, मठ मन्दिर र धार्मिक स्थलको संरक्षण र सम्वर्धनका क्षेत्रमा धेरै काम गरेर यस नगरपालिकालाई व्यवस्थित पर्यटकीय क्षेत्र, शिक्षा, स्वास्थ्य, ग्रामीण व्यापार र घरेलु कृषि उद्योगको हब बनाएर सुन्दर, शान्त, सफा र समृद्ध नगरपालिकाको रूपमा विकास गर्न सक्ने प्रचुर सम्भावना छ। धार्मिक, सांस्कृतिक र दृश्यावलोकन यहाँको पर्यटनको मुख्य सम्भावनाको क्षेत्र रहेको देखिन्छ।